पुनः अस्ति चैत्र 15 गतेको जुन जनविद्रोह घोषणा कार्यक्रम थियो, हामी जनविद्रोह घोषणा कार्यक्रम शान्ति तरिकाले गर्न जाँदै गर्दाखेरि त्यहाँ मलाई मार्ने ठुलो योजना रहेछ र राज्यले गरेको आतंक, बर्बर आतंक, जो लघुवित्त पीडित थिए, सहकारी पीडित थिए, ब्याङ्क पीडित थिए र विदेश जाने।
मलाई एउटा नबुझेको कुरो चाहिँ के छ भन्दाखेरि गरिब दुखीको हैन हक हितको लागि काम गर्ने, गरिब दुखीको हैन अन्याय परेका गरिब दुखीहरूको लागि काम गर्छु भन्दै गरिब दुखीसँगै अगाडि बढ्दै गरेको मान्छे बिस्तारै बिस्तारै गरिब दुखीसँगै हिँड्दा हिँड्दै हिँड्दा हुँदै यति धनी हुन्छ, यति धनी हुन्छ नि, त्यो कसरी हुन्छ के? त्यहाँ चाहिँ म बुझेको छुइनँ कि त्यो कुरो चाहिँ, मेन कुरो चाहिँ तपाईँहरूले बुझ्नुभएको छ भने कमेन्ट गर्नुहोस् है। तपाईँहरू सबैजनालाई फेरि नमस्ते गरेँ मैले हैन, एकदमै शुभ ढोक छ तपाईँहरू सबैको दिन आजको राम्रो बितोस्। म राज खड्का तपाईँहरूलाई यस च्यानलमा फेरि पनि स्वागत गर्दछु हैन। र नेपालको यो राजतन्त्र ल्याउने आन्दोलन चलिरहेछ अहिले पनि हैन। अब त्यहाँ सेनाहरू झिकाइसकेपछि अहिले केही हदसम्म चाहिँ शान्ति पैदा भएको होला, तर पनि कता कता त्यहाँ आन्दोलन अलिकति विद्रोह भइरहेको जस्तो देखिन्छ हैन। र त्यो अस्ति भएको त्यो तिनकुनेको घटनालाई चाहिँ अब हाम्रो राप्रपाको नेताजीहरूले विशेष गरी उहाँहरूकै अगुवामा भएको थियो हैन, दुर्गा प्रसाईकै अगुवामा भएको थियो नि त। र अब त्यो उहाँहरूले चाहिँ हामी चाहिँ शान्तिपूर्वक आन्दोलन गर्ने तयारीमा थियौँ, तर बिचमा केपी सरकारका मान्छेहरू आएर त्यहाँ हाम्रो यस आन्दोलनलाई विफल बनाएको हो। त्यो खालको हिंसात्मक गतिविधि केपी सरकारका मान्छेहरू आएर हाम्रो त्यो आन्दोलन भड्काइएको हो। त्यहाँ हाम्रो कुनै हात छैन र त्यसको क्षतिपूर्तिमा पनि हाम्रो कुनै हात छैन। हामी सबै सभ्य तरिकाले आन्दोलन गर्दै थियौँ, राजा ल्याउने तयारीमा थियौँ, तर त्यहाँनिर बिचमा अन्य मान्छेहरू आएर चाहिँ आगजनी गरे, विभिन्न सार्वजनिक सम्पत्ति तोडफोड गरे हैन। त्यहाँ हाम्रो कुनै हात छैन भनेर चाहिँ राप्रपाका अध्यक्ष सांसद राजेन्द्र लिङ्गदेनज्यूले भन्नुभएको छ हैन। दुर्गा प्रसाई पनि त्यही भन्दैछन् हैन। हामी त राम्ररी गरिरहेका थियौँ, अब त्यो प्रहरीले नै माथिबाट असुल ग्यास फ्याँको, अरू गुन्डाहरू लगाएर हाम्रो त्यो आन्दोलनमा अलिक विफल बनाइयो भनेर दुर्गा प्रसाई पनि भन्ने हुन्छ। र अहिले दुर्गा प्रसाईलाई चाहिँ अब पक्ड्नको लागि हैन प्रहरीले पुरै आदेश दिइसकेको छ हैन। र राजालाई पनि अब देश छोडेर जान नदिने, राजाको पनि पासपोर्ट कैद गर्ने हैन, राजाको जे जति सेवा सुविधा पाउँदै आएका थिए ती सबै कटौती गर्ने भन्ने पुरै हल्ला छ अहिले। खल्लीबल्ली सरकारले चाहिँ त्यो खालको कदम चाल्न लागेका छ अरे हैन। के भन्नु छ तपाईँहरू यसको विषयमा चाहिँ हैन? अब सेनाहरू त घटाइदिइसक्यो अरे, राजालाई पहिले 28जना कतिजना सुरक्षाकर्मीहरू दिएको थियो भने अहिले 16जनामा झारिदिइसक्यो अरे। राजाको पासपोर्ट पनि अब के अरे क्यान्सल गरिदिने भन्ने कुरो छ अरे हैन। अब के लाग्छ, राजा भाग्छन् होला त? यतिका वर्षसम्म राजा आफ्नो देशमै बस्ने, आफ्नो देश बनाउँछु, आफ्नो देशमै रहेर हैन आफ्नो पुर्खाले यो सुम्पिएको देशलाई म आफै बनाउँछु, देशमै बसेर म देशको माया गर्छु भनेर बसेको हाम्रो राजा ज्ञानेन्द्र अब जब यति सानो सामान्य कुरोले हाम्रो देशबाट भाग्छन् होला त राजा? यो खालको कस्तो सोचेर चाहिँ सरकारले चाहिँ उहाँको पासपोर्ट क्यान्सल गर्ने खालको यो कुरो गरेको हो कि, त्यो चाहिँ मलाई पनि अलिक चित्त बुझेन हैन। र केपी ओली सरकारले राम्रो काम गरिदिएको भए, केपी ओलीज्यूले चाहिँ अलिकति ठाउँमा राम्रो मान्छे राखिदिएको भए, अस्ति भर्खर कुलमानको केस हेर न कस्तो भयो कुलमानको केस। कुलमान घिसिङ जसले चाहिँ विद्युत क्षेत्रलाई कायापलट गरिदियो हैन, त्यो लाख करोडौँ अरबौँ घाटामा गइरहेको हाम्रो विद्युतलाई चाहिँ कुलमान घिसिङ आएपछि लोडसेडिङ मुक्त गरिदिए, कति नाफामा पुर्याए हैन, त्यो सबै देखिएन। र अन्तिममा कुलमानलाई के दियो? 0 नम्बर, उसको कामको 0 पोइन्ट दियो हैन, 0 नम्बर दियो। र अझै कुलमान घिसिङलाई चाहिँ के गर्यो भन्दाखेरि केपी शर्मा ओलीज्यूले चाहिँ, उहाँ ज्यूले नै भन्छु होइन, किनभने त्यो उहाँको त्यहाँनिर हस्तक्षेप बेगर, उहाँको त्यहाँ सामेल बेगर त्यो हुने कुरै होइन। केपी शर्मा ओलीज्यूले कुलमान घिसिङलाई आफ्नो कार्यकाल पुरा हुनुभन्दा अगाडि नै आफ्नो पदबाट बर्खास्त दिन बाध्य बनाए। उहाँको सरकारले त्यस्तो निर्णय गर्यो। र कुलमान घिसिङज्यूले पनि होइन, मेरो काम 98.99% सही छ तर मलाई 0 नम्बर दियो भनेर कुलमान घिसिङले पनि अदालतमा आफ्नो रिट जारी गरेका छन्। त्यो एक्सेप्ट भइसकेको छ, हेरौँ अब के हुन्छ होइन। फेरि कुलमान घिसिङ फर्किने सम्भावना धेरै छ होइन, हामी फर्केकै हेर्न चाहन्छौँ। र आउँदो समयमा पनि सधैँभरि कुलमान घिसिङ नै हामी त्यो विद्युतको प्रमुखको रूपमा देख्न चाहन्छौँ कि, किनभने कुलमान घिसिङले अझै पनि ठाउँ ठाउँबाट विद्युतको होइन विद्युत निकाल्ने होइन, कति मेगावाट फेरि निक्लिँदैछ कति भन्ने उहाँको त्यो धेरै पछिसम्मको सोच थियो। तर अहिले सरकारले आफ्नो फाइदा देखेन होइन। अब त्यो विद्युत उपभोग गर्ने ग्राहकहरू ती उद्योग धन्दाहरू चाहिँ सबै अब सरकारका मान्छेको भएको हुनाले चाहिँ अब उनीहरूलाई धेरै भार पऱ्यो, ट्याक्स तिर्नु पऱ्यो, नियमित रूपमा बिजुलीको बिल तिर्नु पर्यो भनेर उनीहरूलाई घाटा जस्तो देखियो होला। र अब सरकारमा आफ्नै मान्छे छन्, सरकारलाई गुहार गरे, गुहार गरेपछि केपी शर्मा ओलीको बत्ती बल्यो र केपी शर्मा ओलीको बत्ती बलेपछि कुलमानलाई बार बार होइन छेड्दा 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 अहिले कुलमानलाई निकाली नै दिए होइन। अहिले हाम्रो ऊर्जा मन्त्रीमा खड्काजी आउनु भएको छ होइन, यता साखियाजी आउनु भएको छ विद्युतको शाखा हेर्नलाई। उहाँले पनि अब 50% चाहिँ छुट गरिदिने होइन अलिक गरिब दुखी जनताहरूलाई भन्ने गर्नुभएको छ। तर त्यो एक दुई दिनको मायाले हुँदैन, कुलमान जस्तै तरिकाले उहाँहरू काम गर्नु सक्नुहुन्न, किनभने उहाँहरूको क्यारेक्टरमा अगाडि नै दाग लागिसकेको छ। जो मान्छेलाई चाहिँ विद्युतको बारेमा थाहा छैन, जो मान्छे चाहिँ अब हिजोसम्म शिक्षा मन्त्री थियो, अस्तिसम्म स्वास्थ्य मन्त्री थियो होइन, अस्तिसम्म यता रक्षा मन्त्री थियो, अब अहिले ऊर्जा मन्त्री अरे, त्यस्तै हुन्छ। एउटा दक्ष मान्छे त्यो आफ्नो फिल्डमा दक्ष मान्छेलाई राख्नु पऱ्यो नि त होइन, अनि नै उसले बुझेर राम्ररी काम गर्नु सक्छ। यहाँनिर यस्तो हुँदा चाहिँ यस्तो चाहिन्छ है, यहाँनिर चाहिँ यो कुरा भयो भने चाहिँ अझ हामी अगाडि बढ्न सकिन्छ है भन्ने खालको त त्यो फिल्डमा दक्ष मान्छेलाई थाहा हुन्छ नि त। तर यहाँ त मन परे जसले पैसा खुवाउनु सक्यो त्यसलाई लु तेरो पद यो, तेरो मन्त्री यो, तेरो मन्त्री यो दिएको छ, सकिएको छ। त्यही भएर चाहिँ आम जनताहरू चाहिँ भड्केको हो कि, त्यही भएर राजा चाहियो राजा चाहियो भन्दैछन् क्या। यहाँ नातावाद धेरै भइरहेछ होइन, विकासका काम भुत्रो भाङ केही भइएको छैन। यहाँनिर तपाईँले के चाहिँ देख्नु भएको छ, त्यो फोकटिया त्यो दमकको टावर मेरो घरदेखि अलिक परतिर पर्छ होइन, त्यो के काम छैन। त्यहाँ जाने बाटो कस्तो आलीको बाटो, त्यहाँ पानी पर्ने समयमा पुरै वरिपरि ताल जस्तै जम्छ, बिचमा टावर टुवा छ होइन। अलिक दिनमा त्यहाँ अब त्यो फुटेर सिसामा ढुङ्गा हान्ने के गर्ने, त्यो चराइ चराइ हगेको, त्यहाँ मान्छेहरू वरिपरि त्यो घाँस चराउँदैछन्, गाई बाख्रा चराउँदैछन्। अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ त्यो थलको अहिलेको हालको त्यहाँको दृश्य हेर्न सक्नुहुन्छ। वरिपरि मान्छेहरूले चाहिँ त्यहाँनिर गाई बाख्रा चराइरहेका छन् कि, भिडियो भइरहेछ नि, भइरहेछ, ल ठिक छ। त्यस्तो छ क्या अहिलेको अवस्था। त्यो फोकटे अर्बौँ खर्ब बालेनले त्यत्तिकै यो हाम्रो केपी शर्मा ओलीज्यूको विरोध गरेको होइन कि, हुन त म पनि केपी शर्मा ओलीज्यूलाई मान्छु होइन, मेरो घरमा पनि सबैले मान्छन्, किनभने उहाँले पनि आफ्नो अब पहाडबाट झरेर होइन एकदम दुःख सङ्घर्ष गरेर चाहिँ उहाँले आफ्नो यतिको अवस्था बनाउनु भएको, यति देशलाई पनि उहाँले धेरै गर्नुभएको छ। तर उहाँ उमेर बढ्दो उमेर सँगसँगै उहाँले चाहिँ गलत गतिविधिमा अलिक बढी ध्यान दिनुभयो कि भ्रष्टाचार गर्नुभयो। अब त सुध्रिए पनि हुने नि होइन, अब त उमेर पनि भइसक्यो, स्वास्थ्य अवस्था पनि अलिक गाह्रो गाह्रो छ। अब कम्तीमा अन्तिम अन्तिम समयमा चाहिँ हामीले चाहिँ होइन जे होस् उहाँको अब, तर यो राजनीतिमा चाहिँ रिटायर भन्ने कुरो हुँदैन क्या मलाई लाग्छ क्या। 80-90 वर्षसम्म सांसदै छन् मान्छेहरू होइन, रिटायर भन्ने कुरो हुँदैन क्या यो राजनीतिमा चाहिँ। नभए शिक्षामा हुन्छ, कुनै ब्याङ्कमा हुन्छ, कुनै सरकारी कार्यालयमा सबै रिटायरमेन्ट भन्ने हुन्छ। यो राजनीतिमा चाहिँ रिटायरमेन्ट हुँदैन रहेछ है, यो चाहिँ मरुन्जेलसम्म खानु पाइने जागिर रहेछ होइन। त्यही भएर सबैजनालाई असल राजनेता बन्न चाहिँ म सन्देश दिन्छु कि, किनभने यसमा रिटायरमेन्ट हुँदैन, मरुन्जेलसम्म बुढेसकालसम्म होइन नेता बन्न हिँड्नु पाइयो मजाले, देशमा पनि नाम हुने के के हुने होइन। म पनि सोच्दैछु नेता बनौँ क्या होइन, तर नेता बन्ने जति नेता बन्नु त्यति सहिलो छैन, हर्क साम्पाङ जस्तो हुनु पऱ्यो नि त होइन, श्रम गर्नु पऱ्यो, एकदम श्रमिक हुनु पऱ्यो होइन। नेता चाहिँ हिँड्नु पऱ्यो अरे, जनता चाहिँ गाडीमा चढ्नु पऱ्यो अरे क्या, त्यस्तो अरे नेता भनेको चाहिँ। आफू हिलै फिलै थोत्रे थाङ्रे भएर काम गर्ने अनि जनतालाई महाराजा बनाएर राख्ने मान्छे चाहिँ असल नेता अरे क्या हर्क साम्पाङको विचारमा। मलाई पनि त्यस्तै लाग्छ होइन। हर्क साम्पाङले धरानमा के गर्दै हुनुहुन्छ देख्दै हुनुहुन्छ होला होइन, त्यो नसोचेको कति वर्षदेखि अड्किरहेको कामलाई हर्क साम्पाङ आएपछि कति छिटो छिटो फ्याट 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 एकै दिनमा उहाँले 20-30 वटा कामहरूको फ्याट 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 दिनुहुन्छ, उहाँले स्वीकृति दिनुहुन्छ होइन। गलत कामलाई गलतै भन्नुहुन्छ फेरि हर्क साम्पाङ त्यस्तै मान्छे हो होइन। एक रुपियाँ घुस खाँदिनँ, घुस खाएका दिन म र मेरो शाखा सन्तान धरान छोड्छौँ भनेर उहाँले त्यो घुस खाएको प्रमाणित भएको दिन धरान छोड्छौँ, मेरो शाखा सन्तान जिन्दगीभरि धरान टेक्दिनँ भनेर उहाँले बोलिसक्नु भएको छैन होइन। र बालेनजीले पनि अब हिजो भएको अस्ति भएको आन्दोलनको चाहिँ अब क्षतिपूर्ति चाहिँ हाम्रो राजाजीलाई डाइरेक्ट मोटामोटी यताउति गरेर 8 लाखै पुग्छ होला होइन। 8 लाखको जरिमाना राजा ज्ञानेन्द्रज्यूको नाममा काटिदिनु भएको छ। हेरौँ अब कतिको तिराइ हुन्छ। हिजो उठाउन जाँदाखेरि चाहिँ त्यहाँ अब काठमाडौँ महानगरपालिकाका मान्छेहरूलाई चाहिँ निर्मल निवासमा छिर्न दिएन अरे भन्ने हल्ला सुन्दै थिएँ होइन। अब हेरौँ के हुन्छ, कस्तो हुँदै जान्छ। जे भए पनि केपी शर्मा ओलीज्यूले राम्रो काम गरिदिनु भएको भए होइन, सबैलाई समान रूपमा होइन, सबै जनतालाई हेरिदिनु भएको भए चाहिँ यतिसम्मको अवस्था हुँदैन थियो होला होइन। तर जे भन्छु अझै पनि सुध्रिने समय छ, सुध्रिनुहोस्, आफ्नो देशवासी आफ्नो जनताको लागि चाहिँ काम गर्नुहोस् भन्न चाहन्छु। जय नेपाल, तपाईँहरू सबैको भलाइ होस्।